खेलकुद समाचार प्रायोजक Joy Papaya Face Wash, try गर्ने होइन त? ढुक्क quality, ढुक्क service, Reborn Office and Home Chairs.
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टप एन्ड 20 सिरिजमा नेपाल एले लगातार दोस्रो हार बेहोरेको छ। आज सम्पन्न खेलमा नेपाल ए बङ्गलादेश हाई पर्फर्मेन्ससँग 9 विकेटले पराजित भएको हो। नेपाल आफ्नो पहिलो खेलमा शुक्रबार एनटी स्ट्राइकर्ससँग 8 विकेटले पराजित भएको थियो। मरारा ओभल डार्विनमा बङ्गलादेश हाई पर्फर्मेन्सले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 99 रन मात्रै बनाउन सक्यो। यो टप एन्ड T20 सिरिजको इतिहासमा पहिला ब्याटिङ गर्ने टिमले बनाएको हालसम्मकै न्यून स्कोर हो भने समग्रमा नेपाल तेस्रो सानो योगफलमा समेटियो। निकै खराब प्रदर्शन गरेको नेपाल एका लागि साहब आलमले 11 र रिजन ढकालले 10 रन बनाए। कुशल भुर्तेलले सर्वाधिक 46 रनको योगदान दिए। विपिन खत्री 11 रनमा अभिजित रहे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बङ्गलादेशका लागि मोहम्मद रुबेलले 4 ओभरमा 18 रन खर्च गर्दै 4 विकेट हात पारे। 100 रनको सामान्य लक्ष्य बङ्गलादेशले 10 ओभर 2 बलमा मात्र 1 विकेटको क्षतिमा पूरा गर्यो। बङ्गलादेशका लागि जिसान आलमले 29 बलमा अभिजित 52 रन बनाए। अरिफुल इस्लाम 34 रनमा not out रहे। नेपालका लागि एकमात्र विकेट साहब आलमले हात पारे। लगातार दोस्रो हारसँगै अङ्कविहीन नेपाल ए 9 टोली सहभागी प्रतियोगिताको पुछारमा झरेको छ। जितबाट प्रतियोगिता सुरुवात गरेको बङ्गलादेश दोस्रो स्थानमा छ। नेपालले अब आफ्नो तेस्रो खेलमा सोमबार हवाज हरिकेन्स एकाडेमीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली खेलकुदमा कतिपय खेलहरू यस्ता छन् जुन विशेष समयमा मात्रै हाइलाइटमा आउने गर्छन्। आर्चरी अर्थात् धनुषबाण यस्तै मध्येको एक हो। एसियाली खेलकुद नजिकिँदै गर्दा राज्यको व्यवस्थाको पराकाष्ठा यही खेलमा देखिन्छ। यो खेल सरकारको सहयोगले होइन, खेलाडीको आफ्नै लगावले मात्रै बाँचेको छ। तर पनि खेलाडीले आत्मबल उच्च बनाएका छन्। सँगसँगै अहिले स्कोरिङमा जुन नतिजा देखिएको छ त्यसले भने यसको उज्जवल भविष्यको सङ्केत गरेको छ।
धनुर्बाण उठायो, लक्ष्यमा राखेर प्रहार गर्यो। हेर्दाखेरि आर्चरी खेल निकै सजिलो देखिन्छ, तर खेल्नलाई धेरै गाह्रो छ। मेन्टल पिस, धैर्यता, हावाको गति, दूरी, वातावरण र डिस्टेन्स सबै कुरालाई मेजर गरेर मात्रै आर्चरी खेल्न सकिन्छ। 72वटा रो लगातार लक्ष्यमा प्रहार गरेपछि मात्रै उत्कृष्ट नम्बर हासिल गर्ने व्यक्ति च्याम्पियन बन्छ।
आउटडोरमा एयरले एकदमै इफेक्ट गर्छ नै। एयरको लागि चाहिँ हामीले एमएफ गरेर हान्छौँ के, एमएफ गरेर हान्छौँ। अनि त्यसपछि ग्राउन्ड लेभलको लागि त उनीहरूको ग्राउन्ड र हाम्रो ग्राउन्ड त टोटली डिफ्रेन्ट नै हुन्छ। हाम्रो ग्राउन्ड लेभल मिलेको छैन, उताको ग्राउन्ड पुरै लेभल मिलेको हुन्छ होइन। त्यसमा पनि एरो फ्लाइटमा अलिकति डिफ्रेन्ट पाउँछौँ हामीले।
यो हो एसियाली खेलकुदको तयारी। नेपाल पुलिसको एकाडेमीमा च्यातिएको पालमुनि पुरानो कार्पेटमा धर्का कोरिएको छ, जहाँ खेलाडीहरू आफूलाई ब्यालेन्स हुने गरी उभिन्छन्, हातमा धनु अर्थात् बो र कम्बरमा तीर राख्छन्। खेलाडीहरू केही बेर निशानामा ताकेर यो परालको चाङमा अभ्यास गर्छन्।
ब्याट राख्ने, साइडमा ब्याट राख्ने। ओके ओके, हेलो आउने, कन्टिन्युस ब्लेड, लभली।
केही समयपछि उनीहरू पुरानो बनिसकेको सेन्टर समेत नदेखिने गरी प्वालै प्वाल परिसकेको टार्गेटमा आफूलाई निखार्छन्। एसियाली खेलकुदमा सतह मिलेको जमिनमा खेल्नुपर्ने हुन्छ। त्यहाँको हावाको वेग, तापक्रम, समुद्र सतहबाट हुने उचाइ लगायत धेरै फरक हुन्छ। तर यहाँ सतह मिलेको छ वा छैन कसैलाई थाहा छैन, नापिएको पनि छैन। यही गुनासो राष्ट्रिय खेलकुद परिषद सामु गर्दा सरकारले वास्तै गर्दैन। सरकारले के गर्यो होइन, आफूले चाहिँ के गर्न सकिएला भन्दै आत्मबल उच्च बनाएर अभ्यासमा लागेका छन् यी दुई खेलाडी तिलक पुन मगर र ज्ञानु हवाले।
अहिलेसम्म यो ट्रेनिङ, यो सेलेक्सनको लागि त आफैले प्रोभाइड गरेर आएको हो हामीले, सरकारले दिएको छैन हामीलाई।
अनि आत्मविश्वास चाहिँ कस्तो छ गेममा?
आत्मविश्वास त एकदमै राम्रो छ हाम्रो होइन, हामी एकदम पोजिटिभ नै छ। हाम्रो गेम भनेको पोजिटिभ नै हो, यहाँ नेगेटिभ थट्स ल्याउनै मिल्दैन, पोजिटिभले होप राम्रै गर्छौँ।
कुरा गर्दा त अब समस्या जहाँ पनि हुन्छ, हामीले चाहिँ समस्या साइडमा राखौँ होइन। समस्या कसलाई छैन, समस्या कुरा गऱ्यो भने त धेरै आउँछ। हामीले ठिक छ समस्या नगरौँ होइन, हामी आफूलाई जे छ त्यसैमा मात्रै गरेर चाहिँ अहिले पर्फर्मेन्स मात्रै अहिले योपालि चाहिँ मलाई एकदम देखाउन मन लागेको छ। जुन त्यो स्कलरसिपबाट आएको, अब त्यसबाट आएको भत्ताहरूले चाहिँ अलिअलि सामान जोडेछु, लगभग कम्प्लिट भइसक्यो होइन। सो अब हाम्रो त्यसपछि टार्गेट, अब यो फेसिलिटी गर्दा टार्गेट बोर्डहरूको समस्या आइरहेको छ, किन फेरि राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब परिषदबाट भन्दा पनि अब सङ्घले अस्ति भर्खर हामी बङ्गलादेशमा खेल्न गएको थियौँ, अब उहाँले आफैले नै सङ्घबाट नै टार्गेट किनेर ल्याउँदै हुनुहुन्छ।
प्रशिक्षकका अनुसार एसियन गेमका लागि टोलीको तयारी लामो समयदेखि निरन्तर चलिरहेको छ। अहिले मुख्य चुनौती खेलाडीको मानसिक तयारी र उपकरण व्यवस्थापनमा रहेको छ। उपकरणकै कारण खेलाडी मानसिक रूपमा पनि प्रभावित हुने प्रशिक्षकको भनाइ छ। प्रतियोगिताका क्रममा उपकरण बिग्रिएमा तत्काल प्रयोग गर्न सकिने अतिरिक्त सामग्री पर्याप्त नभएको उनको गुनासो छ।
दुई वर्ष भयो कन्टिन्युस यही ग्राउन्डमा आएर, यही टाइममा आएर यही गरिरहेको। सो लास्ट आवरमा सबै चिज राम्रो भइरहेछ। अलिकति मेन्टली बिचरालाई मेन्टली चाहिँ अलिकति फोकस गर्नु जस्तो भइरहेछ। त्यो इक्विपमेन्टको प्रब्लमहरू छ बिचरा, इक्विपमेन्ट एरोहरू केही छैन, फ्लेजहरू छैन। दुइटा अब युजली हामी ट्राभल गर्दाखेरि दुइटा बो क्यारी गरेर हिँड्छौँ। इनकेस त्यहाँ टुर्नामेन्टमा फ्याट्ट लगाएर इक्विपमेन्ट फेलियर भइदियो भने उनीहरूले त अप्सन भएन कि निक्लिनु पऱ्यो कि हेरेर बस्नु पऱ्यो। त्यो प्रब्लमहरू छ कि उनीहरूको छ।
स्कोर लक्षित नै हो, किनकि नेसनल रेकर्ड धेरै वर्ष भइसक्यो ब्रेक भएको छैन। अहिले कन्टिन्यू जस ट्रेनिङमा चाहिँ मैले नेसनल रेकर्डहरू छोइरहेको छु, त्यसले गर्दा चाहिँ अलिकति मोटिभेट भइरहेको छु। सो अहिले फर्स्ट स्कोर मात्रै राम्रो भइदियो भने त्यो त्यसै कन्फिडेन्स बढ्दै जानेछ होइन।
2 वर्षदेखि यहीँ अभ्यास भइरहेको छ। यहाँ एक समय तिलकले 670 अङ्क प्रहार गरेका छन्, जसमा 650 अङ्कले ओलम्पिकमा सिधा छनौट हुनेछ। यस्तैमा उनले केही राम्रो अभ्यास पाए मेडलको सम्भावना पनि बढ्छ। तर सरकारलाई न चासो छ न वास्ता, न गतिलो खेल स्थल छ न नियमित प्रतियोगिता नै भएका छन्। त्यसो त खेलाडी उत्पादनका लागि केही पहल पनि भएको छैन। अहिले आर्चरी सङ्घले आफ्नै पहलमा टार्गेट बोर्ड भने मगाएको छ।
हामीलाई 7 वर्ष भयो नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद कहीँबाट पनि केही यो सामग्री प्रयोग हामीलाई प्राप्त भएको छैन। यो बिचमा चाहिँ एक महिनाको अवधिमा राष्ट्रिय खेलकुद परिषदमा खेलको लागि, ट्रेनिङको लागि, इक्विपमेन्टको लागि तपाईँले हेर्नुहुन्छ टार्गेट बोर्डहरू यस्तो छ, यसको लागि हामीले धेरै समन्वय गरेका छौँ। तर पत्र पनि धेरैचोटि दिइसकेका छौँ। यो एसियन गेमको तयारी हो। सदस्यसँग मैले फोनमा पनि भनेको छु, मैले उहाँलाई म्यासेज लेखेर पनि पठाएको छु। इभन मैले मन्त्रालयमा सचिवज्यूको लागि सचिवज्यूलाई सम्बोधन गरेर दिएको पत्र पनि मसँग अहिले पनि सुरक्षित छ। एक वर्ष अगाडि पनि दिएको छु, एसियन गेमको लागि प्रब्लम छ भन्दा तपाईँले टार्गेट बोर्ड देख्नु भएको छ। हामीले हाम्रो ठाउँबाट सङ्घबाट गर्ने हरेक प्रक्रियालाई सहज ढङ्गले लैजाउँ भनेर हामी लागेका छौँ।
प्रशिक्षणमा सुधारिएको स्कोर, आत्मविश्वासी खेलाडी र लामो तयारीले नेपाली आर्चरीको आउँदो खेलकुद सकारात्मक देखिएको छ। तर अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि आवश्यक उपकरणको अभाव समाधान गर्नु भने सम्बन्धित निकायका लागि उत्तिकै महत्त्वपूर्ण छ। आगामी एसियन गेम्समा नेपाली आर्चरीले आफ्नो सुधारिएको प्रदर्शनलाई नतिजामा बदल्न सक्छ कि सक्दैन, त्यसका लागि अबको एक महिना महत्त्वपूर्ण हुनेछ। प्रतियोगिता अभावले नेपालमा धनुर्बाणका धेरै खेलाडी उत्पादन हुन सकेका छैनन्। सरकारले पनि धनुर्बाणमा प्रयोग हुने टार्गेट बोर्ड र धनु तथा बो किन्न सकेको छैन। यसले गर्दा खेलाडी उत्पादन कमजोर छ र राष्ट्रिय प्रतियोगिता समेत नहुँदा प्रतिस्पर्धाको स्तर पनि कमजोर छ। यदि सरकारले केही लगानी गर्ने हो भने नेपालले एसियाली खेलकुद जस्ता ठूला प्रतियोगितामा पदक जित्न खासै धेरै समय भने कुर्न पर्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, नेपाल पुलिस एकाडेमी, काठमाडौँ।
9 वर्षपछि प्रिमियर लिगमा फर्किएको हल सिटीले म्यान्चेस्टर युनाइटेडलाई स्तब्ध पार्दै शीर्ष डिभिजनमा ऐतिहासिक जित हात पारेको छ। गत सिजन तेस्रो स्थान हासिल गर्दै च्याम्पियन्स लिगमा छनौट भएको युनाइटेड नयाँ सिजनमा उच्च आत्मविश्वासका साथ मैदान उत्रिएको थियो। तर घरेलु मैदानमा हल सिटीले प्रभावशाली प्रदर्शन गर्दै युनाइटेडलाई 2-0 ले पराजित गर्यो। खेलमा हल सिटीका दुवै गोल डिफेन्डरले गरे। सेमी अजाईले टोलीलाई सुरुवाती अग्रता दिलाए। 17औं मिनेटमा ओली म्याकबर्नीको प्रहार युनाइटेडका गोलरक्षकले रोके पनि आएको रिबाउन्डमा उनले गोल गरेका हुन्। त्यसपछि क्लबको कृतिमानी रकममा अनुबन्धित डिफेन्डर नोबेल मेन्डीले आफ्नो डेब्यू खेलमै गोल गरे। 38औं मिनेटमा रेगनको फ्रीकिकमा मेन्डीले हेडर मार्फत उत्कृष्ट गोल गरेका हुन्। हल सिटीले सन् 2017मा टोटनहामसँग घरेलु मैदानमा 7-1 को लज्जास्पद हार बेहोरेपछि पहिलोपटक प्रिमियर लिग खेल खेलेको हो। 9 वर्षपछि शीर्ष डिभिजनमा फर्कदा उसले बलियो युनाइटेडमाथि ऐतिहासिक जित निकाल्न सफल भयो। हल सिटीका गोलरक्षकले 5 महत्त्वपूर्ण बचाउ गरे। प्रिमियर लिगमा अहिले इप्सविच टाउन र सन्डरल्यान्ड, एभर्टन र क्रिस्टल प्यालेस तथा नटिङ्घम फरेस्ट र लिड्स युनाइटेड बीचको खेल जारी छ। राति 10:15 बजे ब्रेन्टफोर्ड र टोटनहम प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स र कान्तिपुर म्याक्स 2बाट भइरहेको छ। जिम्बाब्वेका स्टार अलराउन्डर सिकन्दर राजा चितवन राइनोजबाट तेस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL खेल्ने भएका छन्। चितवनले सामाजिक सञ्जाल मार्फत विश्व क्रिकेटका अनुभवी अलराउन्डर राजालाई अनुबन्धन गरेको जनाएको हो। उनले 139 टी20 अन्तर्राष्ट्रिय खेलमा 3144 रन बनाएका छन् भने बलिङतर्फ 111 विकेट लिएका छन्। पुरुष टी20 आईमा 3000 भन्दा बढी रन र 100 भन्दा बढी विकेट पुरा गर्ने उनी दुई खेलाडीमध्ये एक हुन्। टी20मा उनले 379 खेलमा 7674 रन र 256 रन विकेट लिएका छन्। रजासँग नेपालमा पनि फ्रेन्चाइज क्रिकेट खेलेको अनुभव छ। एनपिएलको तेस्रो सिजन आगामी कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म आयोजना हुनेछ। मिचेल स्टार्कले 6 विकेट लिएपछि अस्ट्रेलियाले दोस्रो टेस्टको पहिलो दिनमा बङ्गलादेशलाई 64 रनमै अल आउट गरेको छ। 18 विकेट खसेको पहिलो दिन अस्ट्रेलियाले 101 रनको अग्रता बनाएको छ। डार्विनमा सम्पन्न पहिलो टेस्टमा 9 विकेटले पराजित भए पनि दोस्रो तथा अन्तिम टेस्टमा घरेलु टोलीले शानदार पुनरागमन गरेको छ। अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको बङ्गलादेश 64 रनमै अल आउट भयो। उसका लागि शरीफुल इस्लामले सर्वाधिक 14 रन बनाए। स्टार्कले 10 ओभरमा 6 मेडन राख्दै केवल 12 रन खर्च गरेर 6 विकेट लिए। जवाफमा अस्ट्रेलियाले पहिलो दिनको खेलको समाप्तिमा 40 ओभरमा 8 विकेट गुमाएर 165 रन बनाएको छ। उसले 101 रनको अग्रता लिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।